जाडो सिजन आयो साथीहरू, यो घुर देखेर मलाई फिल हुँदैछ के। फेरि मैले अर्को कलर लगाएको छु साथीहरू, यो कलर त मलाई प्राय लगाइदिन्छ यो कलर। चटपटे बनाउनको लागि इन्ग्रिडियन्ट्सहरू सबभन्दा सुरुमा त मेन भुजा, यसमा आलु मटर भन्छु, चना अनि मटर, यो भयो झोल रस, अनि यता छ टमाटर मुछ्नुपर्छ।
डोमिलो बुझा खान्छु डोमिलो हुन्छ।
यतिकै पानीपुरी हो है साथीहरू, आज बनाएको होइन अस्तिकै हो। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छन् साउ है के। Welcome and welcome back to my channel Lakshdeep vlog. Guys, फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि मेरो खानासाना पनि पाकिसक्यो साथीहरू। अनि आज मैले के के पकाएँ तपाईँहरूलाई देखाउँछु। कुकरमा दाल, बन्धा भुटुवा, बन्धाको मतलब खरखराको तरेको छु क्या बन्धालाई, अनि यता हरियो साग, अनि अहिले जस्ट ससुराले अन्डा ल्याउनु भयो, अब अन्डा पकाउँछु। सो आजको हाम्रो खाना साथीहरू
यो
कुन हो?
E P I S
उता चाहिँ मेरो बच्चाको मासु छ, हिजोको अन्डा खाँदैछ। खाना खाइसके, अब भाँडा मस्काऊ। म चाहिँ बिहानै खाना खाएर भाँडासाँडा मस्काएर अनि बेलुका चाहिँ काम हुँदैन नि त त्यसपछि। सो मैले चाहिँ नुहाइ धुवाइ पनि गरिसकेँ साथीहरू। अब चाहिँ एकछिन सुत्छु एकछिन, अनि त्यसपछि फेरि ड्युटी भात पकाउनु पर्छ। ड्युटी भात भन्नाले पनि नास्ता बनाइदिनु पर्छ ड्याडीलाई, अनि ड्युटी जानुहुन्छ। अनि आज फेरि नास्ताको लागि मैले चना भिज्न दिएको छु, अनि त्यो चना र आलुको ग्रेभी पकाइदिन्छु, चुरा भुजा, अनि चना खानुहुन्छ। डेली डेली कति चाउचाउ पकाइदिनु होइन। सो आज पनि चना र आलु खानुहुन्छ।
L G
एकछिन चाहिँ सुत्छु म, 1-2 घन्टा भए पनि सुत्छु। उता फेरि दिदीले पनि बोलाउनु भएको छ चोक
E O
video बनाउनको लागि, तिहारको लागि कुर्ताहरू साडीहरू टन्नै ल्याउनु भएको छ नि त। अनि अस्तिदेखि नै बोलाउनु हुँदै थियो। हिजो चाहिँ भनेको थिएँ कि आउँछु दिदी, तर हिजो त मेरो हटिया गर्दै ब्याङ्क जाँदै दुई तिनचोटि त हटिए गएँ, अनि त्यो कारणले चाहिँ भ्याइनँ हिजो। अनि आज जान्छु सोचेको थिएँ, तर आज मैले खोर्सानी जिरा मसलाहरू सुक्न दिएको छु कि, अनि ससुरालाई त्यो अहिले त सुकेको छैन अफकोर्स, बेलुका बेलुकातिर सुक्छ, 4 4:30 बजीतिर खोर्सानीहरू। अनि ड्याडीलाई खुवाएर नास्ता, अनि फेरि कुट्नु पऱ्यो खोर्सानी डाँट साँट, त्यो गर्दा गर्दा त आज मेरो भोलि दिन यतिकै गयो होइन। त्यही भएर आज पनि सक्दिनँ जान, अब भोलि ट्राई गर्छु साथीहरू जान। वेटमा हुनुहुन्छ होला, कतिखेर आउँछ बहिनी भिडियो बनाइदिन भनेर। यस्तै हो, भ्याउँदिनँ, बिजी, बहुत ज्यादा बिजी आजकलमा। सो म चाहिँ सुतेर उठिसकेँ साथीहरू। अनि उठ्ने बित्तिकै यता ग्यास नजिक आलु र चना पाक्न दिएको छु, बोइल गर्दैछु कुकरमा, अनि त्यसपछि त्यसलाई तरकारी बनाउँछु। निन्द्रा पनि पुगेको छैन मजाले। सो मेरो ड्याडीले भात पनि खाइसक्नुभयो, ए नास्ता। जाँदै हुनुहुन्छ ड्युटी। अनि हाम्रो रातको व्यवस्था पनि भइसक्यो। राति भात खाँदैनौँ नि त हामी नाइट ड्युटीमा, हाम्रो पनि नाइट ड्युटी हुन्छ। सो चुरा भुजा अनि अहिले पकाएको तरकारी आलु चना खान्छौँ सबैजना, मेन म र मेरो सासु। अब खोर्सानी कुट्नुपर्छ साथीहरू। 3 टाइमको दबाई छ साथीहरू होइन। अनि अहिले 4, 4:30 बजिरहेछ। मेरो ससुरा ड्युटी पनि गइसक्नुभयो। अहिले म दबाई खाइरहेको छु। 12 बजेको दबाई 4 बजे, अब बेलुकाको दबाई कति बजे खानु? रातिको 10 बजे। यो 3 टाइमवाला दबाई दियो भने नि मलाई एकदम झ्याउ लाग्छ कि, बरु 2 टाइम दिनु बिहान बेलुका। खानै बिर्सिन्छु क्या दबाई सबाईमा त। साथीहरू।
सो मैले सबै काम गरिसकेँ साथीहरू, घरको मुख पनि धोइसकेँ, पानी पनि ल्याइसकेँ। मरे अब जाँदैछु बाहिर पुलमा बस्न एकछिन। अब के गर्नु, खाना पनि पकाइसकेको छु, सब काम गरिसकेँ, केही कामै भेट्दैन हौ, के गर्नुमा, यही त हो काम। टाइमभन्दा अगाडि नै गऱ्यो भने कामै भेट्दैन हैन साथीहरू। अहिले चाहिँ फुर्सद छ फुल, न निन्द्रा अहिले न कुछ। अहिले चाहिँ जाँदा हुन्थ्यो भिडियो बनाउन चोक, तर अहिले कसरी जानु हैन, लाजै बेलुका अब त रातै पर्छ एकछिनमा, लाइट पनि राम्रो आउँदैन। कहिले मेरो बुढा आउनुहुन्छ र दुवैजना यहाँ बसेर कुराकानी गर्छु। कुराकानी त के साथीहरू, बुढा फ्री फायर लभर हो, एनी टाइम फ्री फायर खेल्नुहुन्छ। उहाँ त टाइमै मिल्दैन, घर आएपछि त टाइमै टाइम हुन्छ, अनि खेल्नुहुन्छ फ्री फायर। अरूको बुढा अब खेल्नुहुन्छ खेल्नुहुन्न कि दिनभरि चोकमै बास। अरू अरू विदेशबाट आउँछन् नि कति घरमा, प्राय घरमा टाइम स्पेन्ड गर्छ होइन बुढीसँग। तर मर्सियाउन नै छ मरमरद, बाप्रे 50 बेर फोन गर्नुपर्छ चोकमा, घर यारे घर यारे। हेर्नु न, म आउँदै हुनुहुन्छ मेरो बुढा, अनि थाहा पाइहाल्नुहुन्छ कस्तो छ। क्राम बोर्ड खेल्दो चोकमै ज्याके दिमाग खराब गरिदिनुहुन्छ। त फ्याक्ट्रीमा काम गर्नु, सुरुमा त पम्पमा काम गर्नुहुन्थ्यो, पेट्रोल पम्पमा, अनि त्यसपछि फ्याक्ट्री जोइन गर्नुभयो। बा हप्तामा एक दिन छुट्टी हुन्थ्यो कि शनिबार, एकछिन पनि म नजिक नबस्ने मान्छे, any time cram board cram board, phone गरेर भात खालिया ऊ करे या भनेर दिमाग खराब गर्नु। पम्पमा त एक दिन पनि छुट्टी हुँदैन थियो, अब कुनै काम छ भने मात्र छुट्टी, त्यो पनि हाफ बेला। पेट्रोल पम्पमा चाहिँ त्यति छुट्टी मिल्दैन क्या, अब जो जो काम गर्नुहुन्छ तिनीहरूलाई थाहा होला कस्तो हुन्छ पम्पको काम। कतिखेर पेट्रोल आउँछ डिजेल आउँछ होइन, राति 12 बजे आयो भने कल आउँछ, उठेर जानुपर्छ त्यो खाली गर्न, के के गर्छ मलाई थाहा छैन,
कुन गीत नाचेछौ? पापा कुन गीत नाचेछौ? पापा कुन गीत नाचेछौ? पापा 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 कुन गीत नाचेछौ?
थाहा नै। ठुमक ठुमक जानी माया बेना, पापा नाच्छु कि गीतमा, ठुमक ठुमक जानी माया बेना, ए बा ठुमक ठुमक जानी माया बेना।
Jadi मैयाली दिनान jadi मैयाली दिनान।
मुटु मुटु पारेर हेर्नु न यहाँ अलिकति यस्तो भइसक्यो, तर वास गरेपछि फेरि राम्रो भइहाल्छ। जाडो सिजन आयो साथीहरू, यो घुर देखेर मलाई फिल हुँदैछ के यो चाहिँ घरको कचरा हो, मतलब यहाँ फ्याल्छु नि त, अनि त्यो चाहिँ टाइम टाइममा धेरै भयो भने जलाउँछौँ, त्यही भएर घुर तापेको महसुस हुँदैछ। जाडो पनि हल्का हल्का होइन, यहाँबाट घुर ताप्दैछु, मान्छे यहाँ छ घुर उहाँ छ। आ गइल राजा तू सिनर बन के, हरदम रहे हम तोहार बन के, दिल में समैल तू हमार बन के। भोजपुरी गीत अलवेज साथीहरू रक के यस्तो मनपर्छ नि मलाई भोजपुरी गीत। I don't know why Bhojpuri lover, मतलब अरू अरू गीत पनि मनपर्छ कि, तर मेरो भाइब चाहिँ मिल्दैन के। भोजपुरी भनेको भोजपुरी नै हो, मेरो कोर कलेजा फेफडा किडनी सब डान्स गर्छ भोजपुरी गीत सुन्ने बित्तिकै। आइ कुन गर्छ हाँ? ए बा हेर्नु देखात बाबु, धुप दिँदैछ हेर्नु न साथीहरू, बा साँझ देवाली।
गइला ले इटा पकड़ ले।
ए बा
पकड़
आरती देखा, आरती झरौ करतो
इटा पकड़।
ककरा देखो राखी दे तो
या या सघरा में
ककरा साँझ दे लागे एते
सघया में घया घया।
घर में राख दो, घर के भगवान के राख दिए ल जो। ए बा मोबाइल चलाउँदा चलाउँदा भोक लाग्यो साथीहरू, अब गएको खान, जति छिटो पाक्छ त्यति छिटो भोक लाग्छ, फेरि ढिलो पाक्यो भने ढिलै भोक लाग्छ कि भएको यो। आलु बदाम पकाएको छु साथीहरू, चुरा भुजा अनि आलु बदाम खाने हो आज। डिनर चाहिँ यो हो रातको खाना, आलु बदाम चुरा भुजा।
Hey guys, welcome back once again. मेरो नेक्स्ट डेमा हिजो चाहिँ भ्लग कम्प्लिट हुन सकेन, त्यही भएर आज फेरि कन्टिन्यू गर्दैछु। अनि म चाहिँ बिहानदेखि चाहिँ सुरु गरिनँ, अहिले 10 बजिरहेछ, अहिले सुरु गर्दैछु। बिहान चाहिँ त्यही हो, खानासाना पकाएँ, सबलाई खुवाएँ, आफू पनि खाएँ, भाँडासाँडा मस्काएँ। अब चाहिँ तयार भएर चोक जाँदैछु। अस्तिदेखि बोलाउनु भएको छ नि त, फेरि आज पनि मलाई काम छ, त्यही पनि एकछिन 3-4वटा भिडियो बनाएर आइहाल्छु म। मलाई त्यो घर लिप्नु छ के, त्यो भित्ता हुन्छ नि माटोको, त्यो धौर्नुपर्छ। अब तिहारमा त टल्काउनु पर्यो नि घरलाई, चुली घर त्यो माटोको छ नि त, किचन रुम चाहिँ। अनि तल तल त त्यो ढारा लेबर चाहिँ सब मेरो मम्मीले दिनुभयो, सासूले। त्यो भित्ताको चाहिँ मलाई धौर्नुपर्छ सेतो माटीले, कुन कुन माटीले थाहा छैन मलाई। त्यो अब आज भ्यायो भने आजै गर्छु, सकिनँ भने चाहिँ भोलि फिक्स गर्छु। त्यो अहिले जाँदैछु साथीहरू छाता ओढेर चोकतिर। भोलि त फेरि हाम्रो हटिया पनि हो, खर्चै माथि खर्च। माछा मार्दै हुनुहुन्छ?
हजुर।
कति मार्नुभयो?
छैन।
खोइ त्यो बाल्टीमा के छ अनि?
झुल मात्रै छ।
एउटा पनि मार्नु भएन? अनि के गर्नु भएको त बेकारमा?
भर्खर त मलाई नि टिकटक बनाइ
तपाईँलाई टिकटक बनाइदिनु, भाइरल हुन मन लाग्यो तपाईँलाई पनि?
लगाइदिनु है।
लगाइदिन्छु म त, साँच्चीकै लगाइदिन्छु।
ल,
फेरि बोल्नु न, केही बोल्नु। कति माछा मार्नुभयो?
भर्खर त यहाँ आएको, घाम यस्तो छ।
म फर्केपछि अनि एक बाल्टिन मारेर राख्नु ल।
एक बाल्टिन माऱ्यो भने तिमीलाई दिउँला।
ल ल भयो।
ठिकठाक भयो।
यो चाहिँ चिउरा मिल हो साथीहरू। चिउरा मिल भन्दा चाहिँ बुझ्छ के मान्छेहरूले, चिउरा मिल नजिक मेरो घर छ भनेर। बा रात दिन चिउरा मिल आजकल यस्तो। अब सुखरात लाग्यो भने सुखरातमा मासु चिउरा खानु पर्यो नि त, अनि सबैजनाले चिउरा कुटाउन नेता चोक प्रायः धेरैजना आउँछ नि त, अनि त्यति बेला चलिरहेको हुन्छ बहुत चुरै चुरा चुरा। अहिले बोरै बोरा थियो, धानको बोरै बोरा। कसै कसैलाई चाहिँ मेरो भिडियोमा आउन कति रहर लाग्छ के, मलाई पनि बनाइदेऊ न भनेर भन्दा चाहिँ कति मलाई पनि खुसी लाग्छ के, म बनाइदिन्छु। उहाँ चाहिँ अस्तिदेखि नै मलाई पनि टिकटक बनाइदेऊ है, म पनि भाइरल हुन्छु भनेर भन्नुहुँदै थियो। आज बनाइदिएको टिकटक त होइन है, भ्लगमा चाहिँ टिकटक त अब कस्तो के बनाइदिनु होइन, त्यही भएर भ्लगमा त हेर्नुहुन्छ नि त।
हैं?
सो म चाहिँ आइसकेँ साथीहरू दोकान, अब बनाउँछु।
हमर सबके ससुराल का खतरा ओकर गैसार।
रातो साडी कस्तो देखियो साथीहरू भन्नु तपाईँहरू।
ई नहीं एखन करना है तऽ थुपा थुपी नहीं।
स्ट्रेट गरेर कस्तो पातलो भएको छ नि मेरो कपाल, स्मुथिङ गरेर।
बुढ़िया दुख लगा दै छै की से आसे बुढ़िया दुख
मतलब पहिला कर्ली थियो या मोटका देखिन्थ्यो होइन, आफ्नो असली औकातमा आएपछि अब
रात को सम्हाले दिन वो।
फेरि मैले अर्को कलर लगाएको छु साथीहरू। यो कलर त मलाई प्राय लगाइदिन्छ, यो कलर मेरो जिउमा धेरै नै राम्रो लाग्छ क्या हो यिनीहरूलाई। ग्रिन कलर, यो सुगा कलर जहिले पनि मलाई लगाइदिन्छ कि। सो मेरो काम सकियो साथीहरू, भिडियो बनाइसकेँ। कताबाट लाइट आएको छ, अब जान्छु घर। फेरि एकछिनमा ससुरालाई ड्युटी नास्ता पकाइदिनुपर्छ। आज चाहिँ म चटपटे बनाउँछु साथीहरू। चटपटेको पुरा तयारी गरेको छु, मतलब त्यही त हो, चना अनि मटर, काँचो मटर मलाई एकदम मनपर्छ नि त, जेमा पनि पानीपुरीमा होस् कि चटनीमा होस्, अचारमा, चटपटेमा, सो मिक्स गरेर पकाउँछु आज। त्यो चाहिँ अलरेडी भिज्न दिएको छु। अनि झोलको त्यो पनि बनाउँछु। फोन चलेन। यहाँ हेर्नु है साथीहरू, म चोकमा थिएँ, हजुरबुवाले पुऱ्याइदिनु भयो म नजिक। अनि खर्चा हेर्नु, हातमा खर्चा बोकेको छ, मेरो पैसा सिध्याउन गएको थियो। मैले चाहिँ आज 30 रुपियाँ मात्र लगेको थिएँ नि त, मलाई त यतिकै कामै लाग्दैन पैसा, त्यही पनि 10-20 टका बोकेर हिँड्छु नि त। बच्चा भएको भए पो 100-150 बोक्नु होइन, किनभने मेरो बच्चा सही थाहा छँदैछ। अनि ल्याइदिनु भयो, किनभने मेरो ड्याडी चाहिँ ड्युटी जानुभयो नि त, आज छिटो जानुभयो, 1 बजिरहेको थियो कि कति बजिरहेको थियो। उता आज स्यालेरी डे हो नि त ससुराको, अनि पैसा उठाएर उतै उतै काम गर्न जानुहुन्छ। म चाहिँ सोचिरहेको थिएँ आज एकदम चौचौ गेन्चर। मलाई चाहिँ आज एकदम च्वास्स अमिलो मस्त चटकदार चटपटे बनाउने मन थियो। सब थोक मैले रेडी गरेर राखेको छु अनि त्यही बनाएर खुवाउँछु ससुरालाई अनि ड्युटी पठाउँछु सोचिरहेको थिएँ। बट आज खाएर जानु भएन, अब सासु बुहारी पकाएर खाने बेलुका, नत्र अहिले नै बनाउँथेँ चटपटे। त्यो चटपटेको झोल पनि बनाउँछु आज। मलाई अस्ति कमेन्ट गरेको थियो एउटा बुनुले, दिदी त्यो झोलवाला चटपटेको त्यो झोल बनाएर देखाउनु कसरी बनाउनु भएको थियो। मैले अस्ति नै ड्राई पिकनिक गर्दा बनाएको थिएँ नि त, अनि रेसिपी सेयर गरेँ कि गरिनँ थाहा छैन मलाई। अनि आज चाहिँ रेसिपी सेयर गर्छु ल। अहिले चाहिँ के भन्छ, के भन्नु साथीहरू, के के गरेर आउँछु म, मतलब यतिकै चाहिँ म ध्यान दिँदिनँ क्या। आजकल चाहिँ म चोकको मान्छेहरूसँग त्यति मतलब बोलाउँदा पनि कस्तो अजिब तरिकाले बोल्छु कि। अब के गर्नु साथीहरू, जमानै यस्तो छ, आफ्नै चोक गाउँठाउँको मान्छेहरूसँग कतै भेटो उभिएर बोलो भने होइन, एकछिन बोल्न थाल्यो भने ए उसँग छ, उसको बुढा विदेशमा छ, के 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 सोच्न थाल्छन् नि त, कुरा गर्न थाल्छन्, नराम्रो सोच्छ, त्यस्तै नजरले हेर्छ बोयफ्रेन्ड होला भनेर। अनि म चाहिँ त्यस्तो खासै कुरा गर्दिनँ आजकल। अनि अघि चाहिँ त्यो सुनरा छौडाको पसल गएको थिएँ क्या, अनि मतलब ग्रिलको साथसाथै त्यो पसल पनि छ उसको, खानेकुराको पसल किराना। अनि नानीले लग्यो नि त, अनि चक्लेट उसलाई नै सोध्छु फेरि को छ पसलमा भनेर, उसले अजिब लुक्स दियो क्या। अनि मैले आफै झिक्न थालेँ चक्लेट, अनि भनौँ भित्र होला मान्छे भनेर भनौँ उसले पनि। अनि उसको मम्मी आउनुभयो, अनि पैसा दिएँ उहाँलाई, अनि लिएँ। अनि घर भर्खर त यहाँ पुगेको थिएँ, कल गर्दो रहेछ क्या, भन्छ के तिम्रो नौटङ्की ढर्रा धेरै भयो, धेरै नाटक के नाटक देखाएको, पसलमा मै थिएँ त, किन यो पसलमा को छ अरे भनेर सोध्नुपर्छ तिमीलाई, तिम्रो नौटङ्की धेरै भएन भनेर भन्न थाल्यो कि। अनि मैले भने अनि दिन सकेनौ? अनि भन्छ आफै निकाल्न थाल्यो त्यो बेला, नै नैले हामी आफ्नै देऊ, म आफै दिन्छु भन्यो भने तिमीलाई कस्तो फिल। अनि मैले भने त्यस्तो भनेको भए तिमीले तिम्रो मुखमा फालिदिन्थ्यो त्यो चक्लेट। अनि भन्छ अनि किन त्यत्रो नाटक देखाएको? ए मैले नोटिसै गरिनँ कि तिमी नै थियो पसलमा। म पनि दिमाग कहाँ हुन्छ उसकै पसलमा गएर उसलाई नै सोध्छु फेरि पसलमा को छ भनेर उसलाई नै सोधेँ। उसले अजिब लुक्स त दियो, मैले बुझिनँ, कल गरेर मलाई भन्दो रहेछ हौ, धेर नाटक हुन्छ तिम्रो आजकल। बा निन्द्राले मेरो आँखा हेर्नु न साथीहरू, अब चाहिँ सुत्नै अवस्था, सुत्नुपर्ने अवस्था। अब त बेलुकै बनाउँछु नि त नास्ता खाना जे बनाउँछु त्यो अहिले बनाउनु पनि पर्दैन। सो म त 1-2 घन्टा मजाले सुत्छु ल साथीहरू। म चाहिँ सुतेर उठिसकेँ साथीहरू, अब फेरि आँगन सागन बढार्छु अनि त्यसपछि रातिको खानाको व्यवस्था गर्छु। मेरो बच्चा हेर्नु न माटोमा खेलिरहेछ। ओइ यता हेर त, के खेलेको?
खण्डी के
हँ?
खण्डु दादा।
अब त्यो के हो? आयो करा दे न, आशिष दे न। नाङ्गै छ कि मलाई निकाउन आउँदैन अरे, त्यही भएर खुवाइदिएको। जाउँ बेटा पानी लिन ल, पानी लिन जानुपर्छ ल धारा। मुख पनि धुन्छु म उता। अब चाहिँ लागौँ चटपटेको त्यो झोल बनाउने तर्फ। सो यसमा चाहिँ म मैदा सुरुमा मिक्स गरिदिन्छु, अनि त्यो के भन्छ गाँठो गाँठो पर्दैन नि त, सुरुमा मजाले मिक्स गऱ्यो भने। यसरी अब कतिको कति चटपटे छ त्यही अनुसार। मलाई त लाग्छ यो धेरै हुन्छ कि। अब सुरुमा अब यो सेकेन्ड टाइम हो नि त, सुरुमा चाहिँ मैले बनाएको थिएँ, त्योचोटि त अब ड्राई पिकनिक धेरै नै थियो नि त भुजा। यो चाहिँ पनि हेर्नु न कति गर्दैछु।
लस बनाएको
सबभन्दा सुरुमा चाहिँ यसलाई अब बाक्लो बनाउने। यसमा म थोरै फुड कलर पनि हाल्छु।
गिलास बनाएको मम्मी।
फुड कलर यो इनफ हुन्छ सायद। ल कि अझै हालिदिउँ रे, अलिकति अझै हालिदिन्छु। यता आलु पनि उसिन्दैछु, यता चाहिँ झोल बनाउँदैछु। ल भयो है साथीहरू, धेरै त गर्नु पर्दैन मेहनत, खालि मैदा अनि फुड कलर चाहियो मात्रै। यो सानो फुड कलरको, यो पुन्टे फुड कलरको हाम्रोतिर चाहिँ 20 रुपियाँ मात्रै पर्छ। यही त बा कति दिन जान्छ जान्छ। यसलाई चाहिँ म अब यो कचौरामा निकाल्छु, किनभने टाइम छैन नि त, अब खाने बेला भइसक्यो। त्यही भएर एकछिन चाहिँ म फ्रिजमा राखिदिन्छु, नत्र यो रस चाहिँ सबभन्दा सुरुमा यसलाई बनाउने अनि सेलाएपछि हाल्नुपर्छ। तर मसँग टाइम छैन गाइस, त्यही भएर एकछिन फ्रिजमा हालिदिन्छु 5-10 मिनट, सेलाओस् मजाले। अब चाहिँ एकछिन 5-10 मिनट मात्रै हालिदिन्छु, अनि त्यसपछि सेलाउँछ। एकदम तातो छ नि त हद्दैवाला। सो चटपटे बनाउनको लागि इन्ग्रिडियन्ट्सहरू सबभन्दा सुरुमा त मेन भुजा, यसमा आलु मटर भन्छु, चना अनि मटर, यो भयो झोल रस।
डुङ्ग्रियो भुजा खान्छु, डुङ्ग्रियो भुजा।
अनि यता छ टमाटर, प्याज, आलु, खोर्सानी, निम्बु, काँक्रा, रमपम, अजिना, भुजिया, अरू के अरू अरू पनि मरमसला छ, तर त्यो अब हाल्दै गर्छु नि देखाउँछु ल। मलाई चाहिँ एकजनाले कमेन्ट गर्नुभएको थियो कि जागर त मान्नै पर्छ तपाईँको, दिक्क लाग्दैन यत्रो थोक गर्न। मलाई त एक्लै हुँदा एकदम दिक्क लाग्छ। मलाई चाहिँ दिक्क लाग्दैन आफूलाई मन लागेको सामान खान। यस्तो हो म। जुन चिज मलाई आज यो क्रेभिङ भयो, यो खान्छु भनेर सोचेँ भने सब थोक व्यवस्थित गरेर अनि मात्र फेरि पकाउँछु नि त म। आधा अधुरा चाहिँ म कहिले पनि गर्दिनँ, पुरै सामान चाहियो मलाई खानको लागि। चना त फेरि यो एकदम मनपर्छ कि मलाई काँचो। चाउचाउको मसला, अलिकति अजिना, कहिलेकाहीँ अजिना खाँदा केही हुँदैन साथीहरू, म त खान्छु कहिलेकाहीँ है अजिना। अनि अस्ति नै पानीपुरी बनाउनको लागि ल्याएको पानीपुरी मसला, यो पनि दिइहालौँ, चटपटा हुन्छ होइन। नुन त अब चाखी चाखी हाल्छु सुरुमा चाहिँ। तेल ए के कुन कुन, हामी चाहिँ पिरो ज्यादा खाँदैनौँ, त्यही भएर थोरै हरियो खोर्सानी पनि हालेको छु नि त। मसला घरको मसला। अब रस बाक्लो भयो, फ्रिजमा हालेको थिएँ नि त। कागती मेन त यही हो नि साथीहरू, अमिलो भएन भने म आफ्नोमा चुक पनि छ, चुक पनि हालेर खान्छु, चिनी चुक। मलाई चाहिँ दिक्क लाग्दैन, थुक्पा भयो, चाउचाउ भयो, यो सब पकाउन मलाई अलिकति पनि दिक्क लाग्दैन, एकदम मजा आउँछ कि बनाउन, त्योभन्दा पनि खान मजा आउँछ। ल भयो है, अब चाहिँ मुछ्नुपर्छ। हेर्दै खाउँ खाउँ लागेन तपाईँहरूलाई? लाग्यो भने आउनु मेरो घर मजुवानी, अनि म खुवाउँछु तपाईँहरूलाई पनि मेरो हातको चटपटे, एकदम ठेला स्टाइल, क्यामेरा क्वालिटी त्यस्तै छ साथीहरू, त्यही भएर यसो देखियो। एकदम त्यो भएको भए त, आइफोन भएको भए त एकदम रङदार कलरफुल आउँथ्यो होइन, बट नो वरिज, सबै त्यो हालिदिन्छु। अब यस्तो राम्रो कलर आएको छ नि, क्यामेरामा चाहिँ राम्रो देखिएको छैन मेरो। ल चटपटे तयार है साथीहरू, घरमा बनाएको एकदम चटपटे त हेल्दी हुँदैन, त्यो पनि हेल्दी चटपटे।
मस्त चटपटे हो कि भात हो साथीहरू, र भन्नु त भात हो कि चटपटे हो यो। मेरो सासूलाई चाहिँ भोक लागेको छैन, दिउँसै खानुभयो सुक्ठी अनि भुजा, त्यही भएर भन्नुभयो मलाई चाहिँ थोरै दिनु, त्यही भएर अलिकति पोर्सन कम गरिदिएको छु। तोरा थोरै देऊ ल। सो आजको हाम्रो रातको खाना साथीहरू, अनि मैले चाहिँ यता पानीपुरीको झोल, अचार, अनि यता छ पानीपुरी गाइस, अनि यता छ चटपटे। पहिला चटपटे सिद्ध्याउँछु अनि त्यसपछि पानीपुरीमा ल फर्स्ट बाइट खाएर। मिठो छ, अमिलो पनि ठ्याक्कै। एकदम राम्रो भएको छ साथीहरू, हेर्दा पनि खाँदा पनि सब थोक जति ठेलावालाले हाल्दैन त्यति मैले हालेको छु सामानहरू। मस्त फ्रिजमा चिसो बनाएको फ्रिजको पानी चिसो चिसो यस्तो राम्रो लाग्छ नि, आत्मा तृप्त हुन्छ क्या। कति भात खानु होइन साथीहरू डेली डेली, कहिले काहीँ यस्तो चटपटे चाउमिन थुक्पा पनि खानुपर्छ। कुनै दिन अब थुक्पा बनाउँछु ल। बुढा घरमा हुँदा म यति यति थुक्पा प्रायः खान्थेँ, थुक्पा। उहाँ जानुभएको छ त्यहाँदेखि चाहिँ कहिले काहीँ कहिले काहीँ, नत्र बुढा हुँदा प्रायः थुक्पा पानीपुरी चल्थ्यो मेरो घरमा। किनभने मेरो बुढालाई चाहिँ एकदम मनपर्छ क्या थुक्पा, त्यो भएर तपाईँहरूलाई पनि मन लाग्यो खान। हुन्छ
Mami
न कर लाग्छ यो सिद्धाएर फेरि पानीपुरी खानुपर्छ। ल खाएर नि भिडियो कन्टिन्यू गर्छु ल। एकदम सब भात जस्तो लिएको छु तर मिठो छ एकदम, पिरो लाग्यो। पानीपुरी टाइम गाइस करुवा।
Keluar. Kita mesti lalu buat sana lalu buat.
यत्तिकै पानीपुरी हो है साथीहरू, आज बनाएको होइन अस्तिकै हो, प्लास्टिकमा राख्दा केही हुँदैन नि त। अब गएको है भाँडा मस्काउन साथीहरू, खायो पियो एकदम। अब भाँडा मस्काएर अनि आउँछु। म चाहिँ दबाई खाँदै छैन साथीहरू, उसले खुवाइदिने अरे। के खुवाइदियो दबाई खान? काम माया लाग्यो, ममको माया लाग्छ, ले खुवाइदे। त्यहाँ नि
Klik.
मलहम बिस होइन मलहम हो, घाम लगाएर पछि मलहम भएको छ। ओके साथीहरू, हामीले चाहिँ खानासाना पनि खाइसक्यौँ, खाना चाहिँ चटपटे अनि सब काम सिद्धो।
Mami kartun देखबो।
सो आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु।
मम्मी कार्टुन देखबो।
होप तपाईँहरूले इन्जोय गर्नुभयो होला नि, सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद।
ओए मम्मी।
यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट डे नेक्स्ट भ्लगमा, त्यतिन्जेलको लागि bye bye, take care, love you all, good night guys. Cartoon cartoon माग्दैछ।